नेपाल शिवभूमि हो, सबैलाई स्वागत छ। कहिलेकाहीँ यस्तो हुन्छ नि, घरमा बिना कारण कलह हुन्छ, झगडा पर्छ।
हो नि।
अनि घरका सदस्यहरू पालैपालो बिरामी परिरहने, हैन? आर्थिक समस्याले पनि सताउने, मनमा एक किसिमको खोइ अशान्ति जस्तो।
एकदमै। धेरैले भोग्ने समस्या हो यो। कता कता के नमिले जस्तो, के नपुगे जस्तो।
हो, अनि मनमा प्रश्न उठ्छ, यस्तो किन भइरहेको छ? कतै यो घरमा लागेको नजरदोष वा त्यो नराम्रो दृष्टि त्यस्तो केही पो हो कि?
यो महत्त्वपूर्ण प्रश्न हो र मेरो नेपाल एपमा भएको जानकारी हेर्दाखेरि नि यस्ता समस्या पछाडि कहिलेकाहीँ घरमा रहेको नकारात्मक ऊर्जा वा केही अदृश्य बाधाहरूको हात हुन सक्ने संकेत देखिन्छ।
हे, नकारात्मक ऊर्जा।
हो, तर हरेक समस्यासँगै समाधान पनि हुन्छ नि, हैन र? खास गरी महादेव शिवजीको कृपा भयो भने त झन्।
ओ, आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो जानकारी हामीले मेरो नेपाल एपबाट लिएका हौँ। कसरी हाम्रा आराध्य देव शिव अनि उहाँको त्यो भूतनाथ र पशुपतिनाथ स्वरूप, फेरि उहाँका प्रतीकहरू त्रिशूल र डमरू, यिनको शक्ति प्रयोग गरेर घर परिवारलाई यस्ता नकारात्मक असरबाट बचाउन सकिन्छ।
अनि घरमा सुख, शान्ति, समृद्धि कसरी ल्याउने भन्ने बारेमा, होइन त?
हो, त्यही त।
ल, सुरु गरौँ न त। पहिले त यो समस्याको जड के हो, अलिकति त्यो बुझौँ। मेरो नेपाल एपको स्रोत अनुसार जब घरमा यस्तो नकारात्मक ऊर्जा, त्यो नेगेटिभ एनर्जी अलि प्रभावी हुन्छ नि, त्यसले द्वन्द्व ल्याउँछ।
कस्तो खालको द्वन्द्व?
जस्तो कि अघि भने जस्तै बारम्बार कोही न कोही बिरामी परिरहने, बन्ने लागेको काम पनि खै अन्तिममा आएर बिग्रिने।
त्यस्तो हुन्छ। सानो सानो कुरामा पनि ठूलो झगडा पर्ने।
हो नि, अनि मनमा सधैँ एउटा डर, चिन्ता, के होला कसो होला भन्ने भइरहने। यस्ता लक्षणले जीवनको पुरै लय नै बिगारिदिन्छ के।
तर समाधान पनि त छ होला नि?
अवश्य छ, र त्यो समाधानको शक्ति हाम्रै आराध्य देवमा छ। मेरो नेपाल एपले भगवान शिवलाई भूतनाथ भन्छ।
भूतनाथ।
हो, मतलब भूत प्रेत लगायत जति पनि अदृश्य शक्ति छन् अनि समस्त जीवहरू छन्, उहाँ ती सबैका स्वामी हो।
ए।
उहाँले त डरलाग्दा मान्नेका शक्तिहरूलाई पनि आफ्नो नियन्त्रणमा, आफ्नो आश्रयमा राख्नु भएको छ। त्यसैले उहाँको आराधना गर्नु भनेकै यस्ता नकारात्मक शक्तिबाट बच्ने सबैभन्दा उत्तम उपाय हो भनिन्छ।
अनि पशुपतिनाथ नि? नेपालको सन्दर्भमा त पशुपतिनाथ स्वरूप झन महत्त्वपूर्ण छ।
एकदमै। पशुपतिनाथ भनेको त सम्पूर्ण प्राणीका पति, संरक्षक। शैव दर्शनमा पशु भनेको हामी जीवहरू, जो अज्ञानको पाश अर्थात् बन्धनमा परेका छौँ।
ए, त्यो बन्धन।
हो, त्यही अज्ञानको बन्धन। अनि पशुपतिनाथले हामीलाई त्यही पाशबाट मुक्त गर्नुहुन्छ। अब सोच्नुहोस् न, घरमा आइपर्ने बाधा, अड्चन, समस्याहरू पनि त एक प्रकारका बन्धन, पाश नै हुन् नि। तिनले हाम्रो प्रगति रोकिरहेका हुन्छन्।
हो त। भनेपछि ती बन्धनहरू तोड्नलाई शिवजीका शक्तिहरू चाहियो। खास गरी मेरो नेपाल एपले त्रिशूल र डमरूमा जोड दिएको छ। त्रिशूलको के छ त विशेष?
त्रिशूल, यो केवल हतियार मात्रै होइन, यसका तीन धार छन् नि। त्यसले सृष्टि, स्थिति र संहारलाई जनाउँछ।
ए, ब्रह्मा, विष्णु, महेश्वर जस्तै?
हो, अनि सत्व, रज, तम गुणहरू, फेरि भूत, वर्तमान, भविष्य, यी सबैमाथि शिवको नियन्त्रण छ भन्ने संकेत गर्छ। खासमा यो नकारात्मकता र अहंकारलाई नाश गर्ने, छेदन गर्ने प्रतीक हो।
शक्तिशाली प्रतीक रहेछ। अनि डमरू नि? डमरूको आवाज त अझ विशेष मानिन्छ।
हो नि, डमरूको भूमिका त झनै रोचक छ। यसलाई सृष्टिको पहिलो ध्वनि, त्यो ओमको स्रोत मानिन्छ। मेरो नेपाल एपमा भनिएअनुसार डमरू बज्दा जुन कम्पन हुन्छ नि, त्यसले सकारात्मक ऊर्जा फैलाउँछ।
Positive vibes.
हो, पोजिटिभ भाइब्स। त्यसले वरिपरिको वातावरणलाई शुद्ध पार्छ रे, अनि नकारात्मकतालाई नजिक आउनै नदिने एउटा अदृश्य सुरक्षा कवच जस्तो बनाउँछ।
ए, भनेपछि त्रिशूलले चाहिँ नकारात्मक कुरा काट्ने भयो, डमरूले चाहिँ राम्रो ऊर्जाको घेरा बनाउने भयो।
हो, त्यस्तै।
यो त गजबको सुरक्षा प्रणाली जस्तो पो सुनिन्छ त।
एकदम, दुवै मिलेर एउटा शक्तिशाली सुरक्षा चक्र बन्छ। तर खै, यसको पूरा फाइदा लिनलाई यसलाई घरमा ठिक तरिकाले राख्नु पर्यो नि।
कसरी राख्ने त? कहाँ राख्ने?
मेरो नेपाल एपको स्रोतहरूमा केही संकेतहरू छन्, जस्तो कि पूजा कोठामा राख्नु राम्रो मानिन्छ।
पूजा कोठामा।
वा घरको मुख्य ढोकामा, जहाँबाट मान्छे भित्र बाहिर गर्छन्। अनि विशेष गरी घरको उत्तर पूर्व दिशा, जुन ईशान कोण हो, त्यहाँ श्रद्धापूर्वक त्रिशूल र डमरू राख्दा यसको सकारात्मक प्रभाव बढ्छ भनिन्छ।
ए, दिशाको पनि महत्व हुने रहेछ। अब यस्ता आध्यात्मिक उपायहरू त भए, तर कसैलाई आफ्नो जीवनका अरू पक्ष, जस्तो ग्रहदशा कस्तो चल्दैछ, लगानी गर्दा ठिक होला कि नहोला, वा सम्बन्धहरू किन बिग्रिरहेछन्, यस्तो व्यक्तिगत कुरा जान्न मन लाग्यो भने नि?
त्यसको लागि त आज हामीले कुरा गरिरहेको स्रोत मेरो नेपाल एप नै धेरै उपयोगी हुन सक्छ।
त्यो एपमा के के छ?
ए, त्यसमा त धेरै कुराहरू छन्। तपाईँले आफ्नो जन्म विवरण हाल्नुभयो भने तपाईँको लागि मात्रै पूर्णतः निशुल्क र एकदमै सही व्यक्तिगत राशिफल पाउनुहुन्छ।
ए, व्यक्तिगत राशिफल? पत्रिकाको जस्तो सबैलाई एउटै होइन?
होइन, एकदम व्यक्तिगत। त्यो पनि व्यक्तिको दशा, ग्रह, लग्न जस्ता सबै महत्त्वपूर्ण ज्योतिषीय कुरा मिलाएर गणना गरिएको हुन्छ।
अनि अरू?
अरू पनि छ। निशुल्क कुण्डली बनाउन मिल्छ अनि मनमा लागेका प्रश्न सोध्न मिल्छ, जस्तो अहिले सेयरमा लगानी गर्दा कस्तो होला वा मेरो श्रीमान श्रीमतीसँग किन सम्बन्ध राम्रो छैन। यस्ता प्रश्न सोध्नुभयो भने तुरन्तै ज्योतिषीय सल्लाह पनि पाइन्छ।
ए, प्रश्नोत्तर पनि? त्यो त झन् राम्रो भयो।
अनि अर्को रमाइलो कुरा, सपनाको फल पनि। राति केही अनौठो सपना देखियो भने त्यो के होला, त्यसको मतलब के हो, त्यसले के असर गर्ला भन्ने जानकारी पनि एपले निशुल्क दिन्छ।
हो र? सपनाको अर्थ पनि? वाह, यति धेरै जानकारी एउटै एपमा। यो त डाउनलोड गर्नै पर्ने यस्तो छ।
हो नि, उपयोगी छ। तर यहाँ एउटा कुरा चाहिँ बिर्सनु भएन है। मेरो नेपाल एपको स्रोतले पनि यो कुरामा जोड दिएको छ।
के कुरा?
यी सबै विधिहरू, चाहे त्रिशूल डमरू राख्ने होस् वा अरू कुनै उपाय, यिनीहरूको सफलता खालि त्यो वस्तु वा प्रक्रियामा मात्रै भर पर्दैन के।
अनि केमा पर्छ त?
मुख्य कुरा हो भक्तको विश्वास, त्यो अटल श्रद्धा अनि समर्पण। त्यसले नै यी उपायहरूलाई साँच्चै काम गर्ने बनाउँछ।
यो त एकदमै महत्त्वपूर्ण कुरा हो। मतलब बाहिरी चिन्ह त प्रतीक मात्र हुन्, भित्री आस्था बलियो हुनु पर्यो, होइन?
हो, त्यही हो। त्रिशूल र डमरू शिवशक्तिका प्रतीक हुन्, शक्तिशाली छन्। तर हाम्रो सुरक्षाको अन्तिम र सबैभन्दा भरपर्दो आश्रय त हाम्रा आराध्य देव पशुपतिनाथ नै हुनुहुन्छ।
उहाँप्रतिको साँचो आस्था, धर्म अनुसारको जीवन बिताउने प्रयास, त्यसले नै सबैभन्दा ठूलो सुरक्षा दिन्छ होला।
हो नि। भगवानको कृपाभन्दा ठूलो अभेद्य कवच अरू के होला र? यो कुरा मनमा राख्नुपर्छ।
त्यसैले आफ्नो व्यक्तिगत ज्योतिषीय मार्गदर्शन चाहनुहुन्छ भने वा सपनाको फल जान्न मन छ भने मेरो नेपाल एप डाउनलोड गर्न सक्नुहुन्छ। निःशुल्क छ। अनि अन्तमा एउटा प्रश्न सोचौँ न त। घरको शान्ति, सुरक्षा के खालि यस्ता बाहिरी प्रतीकहरूमा मात्रै भर पर्छ होला त?
के हाम्रो आफ्नै कर्म, हाम्रो विश्वास अनि महादेवप्रतिको त्यो गहिरो समर्पणले उहाँको कृपालाई अझै बढी तान्न सक्छ?
यो गहिरो प्रश्न भयो, यसमा विचार गर्नुपर्छ। ल, आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हुन्छ, नमस्कार।